ढलाइ गर्दाखेरि खोलाको गिट्टी प्रयोग गर्ने कि नगर्ने, गर्दा के समस्या हुन्छ, नक्सा पास हुन्छ कि हुँदैन भन्ने कुरा ठेकेदार साथी र हाम्रो क्लाइन्टहरूले मलाई यो प्रश्न सोध्ने गर्नुभएको छ। कुरा के हो भने, मानौ महाकालीको गिट्टी तपाईँले ल्याएर क्रसरमा लग्नुभयो, फुटाएर फुटाएर ल्याउनु भयो र तपाईँले चाहिँ घरमा पुऱ्याउनु भने गिट्टी त्यही हो। लस एन्जलसका कुराहरू, त्यस पछाडि चाहिँ तपाईँ भनौँ न स्ट्रेन्थका कुराहरू, साउन्डनेसका कुराहरू सेम छ। मानिलिउँ खोलाको गिट्टीमा पनि सेम छ र क्रसरको गिट्टीमा पनि सेम छ, तर पनि युज गर्ने कि नगर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। यसमा हामीले के बुझ्नुपर्छ, मेकानिकल प्रोपर्टिजहरू सेम राखेर, मानौ स्ट्रेन्थका कुराहरू, साउन्डनेसका कुराहरू, त्यस पछाडि भनौँ न लस एन्जलसका कुराहरू यथावत राखेर हामीले एउटा लेमेनको दृष्टिकोणबाट हेर्ने हो भने किन प्रयोग नगर्ने त भन्ने जिज्ञासा धेरैमा आउन सक्छ। अब हामीले यो कुरा कसरी बुझ्नुपर्छ भने, कुनै एउटा कङ्क्रिट मिक्स जुन हुन्छ, तपाईँको गिट्टी, बालुवा, सिमेन्ट र त्यसपछि केमिकलहरू प्रयोग गरेर बन्डिङ भएको हुन्छ र तीमध्ये कुनै एउटा चिज विक भयो र अन्य चिज बलियो भयो भने त्यो एज अ होल जुन होमोजिनियस मिक्सरले काम गर्नुपर्ने थियो, त्यो कङ्क्रिट मिक्सले काम गर्नुपर्ने थियो, त्यो काम गर्न सक्दैन। जसरी मानिलियो ढुङ्गा एकदम तपाईँले बलियो युज गर्नुभयो तर सिमेन्ट धेरै थोरै प्रयोग गर्नुभयो अथवा सिमेन्ट कम शुल्कको प्रयोग गर्नुभयो भने जतिसुकै गिट्टी बलियो प्रयोग गरे पनि काम हुँदैन। अथवा तपाईँले गिट्टी कमजोर छ, सिमेन्ट धेरै हाल्नुभयो भने पनि सिमेन्ट चाहिँ क्रस के अरे गिट्टी क्रस भएर फेरि पनि त्यो as a homogeneous mixer, as a जुन कङ्क्रिट मिक्स चाहिँ काम गर्न सक्दैन। त्यसैले प्रत्येक इन्डिभिजुअल एलिमेन्ट्सहरूको आफ्नो आफ्नो रोल हुन्छ, प्रत्येकले चाहिँ स्ट्रेन्थमा सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो कुराकानी के हो भने एज अ सिङ्गल युनिट काम गर्न चाहिँ जुन खोलाको गिट्टी हुन्छ, त्यो खोलाको गिट्टीको सर्फेस एकदम स्मुथ सर्फेस हुन्छ, स्मुथ चिप्लो सर्फेस हुन्छ। त्यो चिप्लो सर्फेसमा अर्को चिप्लो सर्फेस ल्याएर तपाईँले यसरी टर्साइदिनु भने त्यसको बिचको जुन बन्डिङ हुन्छ, राम्रोसँग बन्डिङ हुन पाउँदैन। त्यो कारणले गर्दा चाहिँ भोलिको दिनमा चाहिँ तपाईँले जतिसुकै बढी सिमेन्ट प्रयोग गरे पनि तपाईँको चाहिँ के छ भने रफनेस कम भएर, चिप्लो भएर चाहिँ भोलिको दिनमा चाहिँ बन्डिङ बलियो हुँदैन। यसरी पनि बुझ्न सक्छ, दुईवटा सर्फेस छ, दुईवटा सर्फेसलाई यसरी राख्यो भने चिप्लिन्छ, यसरी राख्यो भने चाहिँ बन्डिङ बलियो भएर जान्छ। खोलाको गिट्टीमा चाहिँ सिमेन्ट पनि कम लाग्छ, काम गर्न पनि सजिलो हुन्छ, त्यसपछि कस्ट पनि कम लाग्छ। तर पनि काम नगर्नुहोस् भन्नुको कारण के हो भने त्यो चाहिँ सर्फेस चिल्लो हुन्छ। That's why सिमेन्टले चाहिँ दुईवटाको बिचको बन्डिङ चाहिँ प्रोपर बनाउन नसकेर चाहिँ सर्फेस एरिया कम भएर तपाईँको चाहिँ बन्डिङ चाहिँ राम्रोसँग बनाउन नसकेर तपाईँको अल्टिमेटली चाहिँ कलममा अथवा बिममा अथवा स्ल्याबमा चाहिँ फेलियर हुने चान्सेसहरू, क्र्याकहरू आउने चान्सेसहरू रह्यो। तर यदि चाहिँ क्रसरबाट ल्याएको गिट्टी प्रयोग गर्यो भने त्यसको सर्फेस चाहिँ रफ हुन्छ, यस्तै गरी रफ हुन्छ र त्यो माथि चाहिँ अर्को रफ सर्फेसलाई यसरी राख्न खोज्यो भने होल्ड हुन्छ। सिमिलर वे यसरी पनि बुझ्न सक्छ, दुईवटा चाहिँ सर्फेस यसरी इन्टरलक भयो भने तपाईँको चाहिँ के हुन्छ भने भोलिको दिनमा चाहिँ कम सिमेन्ट हालेर पनि अथवा एज अ होल सिमेन्ट बढी लाग्यो भने बन्डिङ चाहिँ अलरेडी सियर स्ट्रेन्थ चाहिँ यसले चाहिँ बन्डिङ चाहिँ प्रोभाइड गर्ने भयो हुनाले भोलिको दिनमा चाहिँ as a unit, as homogeneous mixture चाहिँ राम्रो काम गरेर रफनेसको कारणले गर्दा चाहिँ बन्डिङ चाहिँ बलियो भएर तपाईँलाई चाहिँ भोलिको दिनमा क्र्याकहरू आउने चान्सेसहरू, फेलियर हुने चान्सेसहरू चाहिँ अथवा सियर स्ट्रेन्थ चाहिँ बढेर जान्छ अथवा स्ट्रङ भएर जाने भावनाले खोलाको गिट्टी प्रयोग नगर्न चाहिँ सुझाव दिएको हो।